नमस्कार, कार्यक्रम अपाङ्गता आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हामीले हेमोफेलिया अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्यका विषयमा तयार पारिएको एक सामग्री र परिलक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको कार्यक्रमको केही अंश लिएर आएका छौं। अपाङ्गताका 10 प्रकार मध्ये हेमोफेलिया अपाङ्गता पनि एक हो। हेमोफेलिया अपाङ्गता रक्तस्राव सम्बन्धी जन्मजात हुने अवस्था हो। मानिसको शरीरमा रगत जमाउन आवश्यक पर्ने तत्व क्लटिङ फ्याक्टरको कमीको कारण हेमोफेलिया हुने गर्दछ। हेमोफेलियाका कारण कुनै चोटपटक लागेमा वा यत्तिकै पनि निरन्तर रूपमा आन्तरिक वा बाह्य रक्तचाप हुने हुन्छ, जसको कारण शरीरका विभिन्न अङ्गहरूमा विकृति आएर व्यक्ति अपाङ्गता हुने गर्दछ। हेमोफेलिया अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य उपचार ज्यादै महँगो हुने र सर्वसुलभ रूपमा यसको उपचारको व्यवस्था नहुने हुँदा उनीहरूले स्वास्थ्य तथा अन्य चुनौतीहरूको सामना गर्न परेको छ। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यसै विषयमा नेपाल हेमोफेलिया सोसाइटीका अध्यक्ष नवीन ढुङ्गेल, उपाध्यक्ष मुकुन्दमणि घिमिरे, पूर्व अध्यक्ष तथा सल्लाहकार वेदराज ढुङ्गाना, वीर अस्पतालमा कार्यरत रक्तरोग तथा रक्तरोग विशेषज्ञ डाक्टर निरज कुमार सिंह, हेमोफेलिक व्यक्ति रामकृष्ण बोगटी, अभिभावकहरू बालकुमारी कणेल अर्याल र अम्बिका सिगदेल वाग्लेसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौँ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा।
नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074मा अपाङ्गतालाई 10 प्रकारमा वर्गीकरण गरेको छ। ती 10 प्रकारका अपाङ्गता मध्ये हेमोफेलिया अपाङ्गता पनि एक हो। मानिसको शरीरको रगतमा हुने 13वटा तत्त्वहरूमध्ये कुनै एक तत्त्वको कमीको कारण हेमोफेलिया हुने गर्दछ। विशेष गरी फ्याक्टर 8 र 9 को कमीको कारण हेमोफेलिया हुने गर्दछ। नेपालमा हेमोफेलियाको समयमा नै पहिचान हुन नसक्दा शारीरिक विकृति आई अपाङ्गता हुने र कतिको त ज्यानै जाने गरेको पनि पाइन्छ। त्यसैले हाम्रो देशमा हेमोफिलिया युक्त व्यक्तिहरूले औषधि उपचारको अभावमा अपाङ्गता हुनुपर्ने र ज्यानै गुमाउनु पर्ने अवस्था रहेको छ। हेमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूले औषधि उपचारको अभावमा कठिन रूपमा जीवनयापन गर्नुपर्ने बाध्यता रहेकोले राज्यले अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य उपचारका लागि बनाइएका ऐन, कानून, नीति नियमहरू पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने बताउनुहुन्छ नुवाकोट जिल्ला विद्युत नगरपालिका 9 निवासी हेमोफिलिया अपाङ्गता भएका व्यक्ति रामकृष्ण बोगटी।
म चाहिँ हेमोफिलिया अपाङ्गता भएको व्यक्ति हो।
मलाई चाहिँ हेमोफिलियामा हुने फ्याक्टर 8 र कमीले गर्दा मलाई समस्या छ। दुईटै गोडाको घुँडाहरूमा चाहिँ बिग्रिया छ होइन, त्यो कारणले गर्दा मलाई हिँडडुल गर्न जुनसुकै कुरामा पनि मलाई समस्या छ। औषधि उपलब्ध छैन, नेपालमा औषधि पनि बन्दैन होइन। हेमोफिलिया महासंघ भन्ने एउटा चाहिँ महासंघ छ, एउटा अन्तर्राष्ट्रिय संस्था, त्यसले चाहिँ थोरै थोरै इमर्जेन्सीको लागि भनेर हेमोफिलिया सोसाइटी नेपालमा पठाउँछ र त्यसबाट केही कहिलेकाहीँ इमर्जेन्सी पर्दाखेरि मात्र लगाउन पाउँछौँ हामीले। र अरू बेलामा चाहिँ अब जसरी त्यो रक्तस्राव बाह्य आन्तरिक जुनसुकै रक्तस्राव हुँदाखेरि पनि त्यतिकै बस्ने, अब आइसहरूले सेक्ने होइन, त्यो एउटा जोखिममा पनि छौँ। त्यो कारणले गर्दा औषधिको मामला धेरै चरम अभाव भोगेर एकदम जोखिममै बसेका छौँ हामी। हेमोफिलिया सोसाइटी नेपालले चाहिँ उनीहरूलाई प्राप्त भएको डोनेसन बाबत प्राप्त भएको केही औषधिहरू चाहिँ काठमाडौँको वीर हस्पिटलमा एउटा सानो केयर युनिट बनाएर चाहिँ त्यहाँबाट चाहिँ उपलब्ध गरेर रहेको अवस्था छ र त्यो चाहिँ पर्याप्त चाहिँ छैन। जस्तै अलिकति इमर्जेन्सी पर्दा अथवा त्यस्तै क्रिटिकल केसको लागि चाहिँ तुरन्त सल्भ गर्नको लागि भनेर केही छ। त्यसै गरी उनीहरूको स्वास्थ्य उपचारमा चाहिँ अहिले सबभन्दा एकदम ठुलो चुनौती भनेकै उनीहरूको लागि आवश्यक पर्ने जुन औषधि हुन्छ फ्याक्टर, त्यो औषधि होइन राज्यले त्यो उपलब्ध गराइदियो भने हेमोफिलिया अपाङ्गता भएको व्यक्तिहरूको आदि जस्तो समस्याको समाधान हुन सक्छ। अहिलेको यो स्वास्थ्य नीति, अपाङ्गता अधिकार सम्बन्धी ऐन, त्यसको नियमावली र स्वास्थ्य निर्देशिकामा जसरी चाहिँ व्याख्या गरिएको छ, जसरी चाहिँ प्रावधानहरू राखिएको छ, त्यसको कार्यान्वयन मात्रै गर्यो भने पनि हेमोफिलिया अपाङ्गता भएको व्यक्तिलाई चाहिँ धेरै हदसम्म चाहिँ राज्यले केही गर्न सक्छ कि जस्तो लाग्छ। यसको सामाजिक, आर्थिक अथवा चाहिँ पारिवारिक समस्या पनि त्यतिकै छ।
चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 11 निवासी बालकुमारी कणेल अर्यालका दुईजना छोराहरूमध्ये 20 वर्षका कान्छो छोरामा फ्याक्टर 8 को कमीको कारण हेमोफेलिया अपाङ्गता छ। छोरा 11 महिनाको हुँदा खेल्ने क्रममा लडेर शरीरका विभिन्न भागमा चोट लागेपछि 3-4 दिनसम्म रगत नरोकिएकोले थप उपचारको लागि काठमाडौँको टिचिङ र कान्ति बाल अस्पतालमा ल्याइएको र कान्ति बाल अस्पतालले उक्त बच्चामा हेमोफेलिया भएको प्रमाणित गरेको थियो। हेमोफेलिया अपाङ्गता भएपछि अन्य हेमोफेलिया अपाङ्गता भएका व्यक्तिहरूले जस्तै आफ्नो छोराले पनि स्वास्थ्य अभावमा विभिन्न समस्याहरूको सामना गर्नु परेको बताउनुहुन्छ चितवन जिल्ला भरतपुर महानगरपालिका 11 निवासी अभिभावक बालकुमारी कणेल अर्याल।
कान्छो छोरालाई हेमोफिलिया छ, अहिले 20 वर्षको भयो। समस्याहरू त धेरै छ, शारीरिक पीडाहरू, औषधि पाउँदैन। प्रदेशले चाहिँ अब बजेट छुट्यायो रे भन्ने सुन्नमा आएको छ। मेरो छोरा 11 महिनाको भएपछि मैले थाहा पाएँ, उसलाई चोट लागेको थियो, रगत रोकिएको रोकै भयो, बगेको बगै भयो। चेकअप गराउने क्रममा 3-4 दिन लगाएर हेमोफिलिया हो भन्ने पत्ता लाग्यो। फ्याक्टर 8 को कमी छ, लेस देन 1% छ उसको फ्याक्टर शरीरमा। हेमोफिलिया त निकै डर लाग्दो पनि जटिल पनि हो, देख्दा सामान्य छ होइन। उनीहरू चाहिँ हेर्दा डुल्दा उनीहरूलाई सामान्य किसिमको चोट लाग्दा पनि, हिँडाइमा थकान हुँदा पनि उनीहरूलाई त्यस्तै गाह्रो हुन्छ। त्यति बेला उनीहरूको शरीरमा फ्याक्टर अभाव हुन्छ। प्लाज्मा प्राय पाउन पनि गाह्रै छ र अहिले हाम्रो चितवनमा चाहिँ यो प्लाज्माको व्यवस्था चाहिँ भएको छ, त्यहाँ गएर लगाउन सकिन्छ। हामीलाई सरकारले छिटोभन्दा छिटो यो हेमोफिलिया भएका व्यक्तिहरूलाई जिउनको लागि र उनीहरूलाई फ्याक्टरको आवश्यकता एकदम छ होइन। फ्याक्टर चाहिँ जति सक्दो जुन प्रदेशलाई चाहिँ अहिले जिम्मा दिएको छ ल्याउने भनेर मैले सुनिरहेको छु, त्यो ल्याउने भनेर यो लङ टाइम गर्नुभन्दा पनि छिटोभन्दा छिटो चाहिँ व्यवस्था गरिदिए हुन्थ्यो।
त्यसैगरी स्याङ्जा जिल्ला हरिनास गाउँपालिका 3 निवासी अभिभावक अम्बिका सिग्देल वाग्लेको पीडा पनि उस्तै छ। उहाँको 9 वर्षका छोरामा पनि फ्याक्टर 8 को कमीको कारण हेमोफेलिया अपाङ्गता छ। छोरा 1 वर्षको हुँदा खेल्ने क्रममा लडेर चोटपटक लागेको, जसको कारण शरीर सुनिने, काटेको घाउबाट निरन्तर रूपमा रगत बगिरहने, शरीरमा नील डामहरू देखिने, जोर्नीहरू सुन्निने भएको कारण थप उपचारको लागि काठमाडौँको टिचिङ अस्पतालमा ल्याएपछि त्यहाँका चिकित्सकहरूले हेमोफिलिया भएको प्रमाणित गरेका थिए। उहाँका छोराले पनि सर्वसुलभ रूपमा स्वास्थ्य सेवा नपाउँदा दैनिक रूपमा विभिन्न चुनौतीहरूको सामना गर्न परिरहेको छ। हिमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य उपचारको लागि राज्यले पहल गरिदिनु पर्ने बताउनुहुन्छ स्याङ्जा जिल्ला हरिनास गाउँपालिका 3 निवासी अभिभावक अम्बिका सिग्देल वाग्ले।
मेरो बाबुलाई नि हेमोफिलिया छ होइन, लेस देन 1% हो मेरो बाबुको हेमोफिलियाको त्यो पर्सेन्टेज के फ्याक्टर 8 हो। हजुर मेरो छोरा 9 वर्षको भयो अहिले, 1 वर्षको हुँदै थाहा भयो बाबु लडेको थियो होइन। उस लडिसकेपछि उसको अनुहारमा धेरै स्वेलिङ भयो। के कारणले स्वेलिङ भयो भने हामीले ब्लड टेस्ट गर्दाखेरि काठमाडौँमै ल्याएर चेक गरेपछि फ्याक्टर 8 को हेमोफिलिक भन्ने त्यो बेलै थाहा भएको। बाबुलाई त्यही हो, अब जस्तै चोटपटक लागेर आन्तरिक ब्लिडिङ हुने अनि बाह्य ब्लिडिङ भयो भने झटपट ब्लिडिङ नरोकिने, अब फ्याक्टरै लाउनु पर्ने अवस्था छ होइन। अब भित्र रक्तस्राव हुँदाखेरि पनि उसलाई अब त्यो फ्याक्टर लाउनु पर्ने हुन्छ। अब बेला बेलामा घुँडाका जोइन्टहरू सुन्निने, हातका इल्बोहरू के त्यस्तो स्वेलिङ भइराख्ने हुन्छ। समस्या त धेरै हुन्छ नि, धेरै छ। निलदामहरू समस्या देखिरहेको छ बेला बेलामा। अनि त्यस्तो अवस्थामा अब कहिलेकाहीँ नर्मल्ली स्वेलिङ हुँदाखेरि आइसिङहरू गरेर घरमा नर्मल औषधिहरू खुवाएर पनि त्यो कहिलेकाहीँ रोकथाम हुन्छ। अब बढी हुँदाखेरि अब फ्याक्टरी लाउनु पर्ने हुन्छ। कहिलेकाहीँ फ्याक्टरको हामीलाई धेरै समस्या हुँदाखेरि प्लाज्मा पनि लगाउने गरेको छ। अनि यो हस्पिटलमै लिएर जानुपर्छ। अब हामीले अहिले केयर युनिटमै लगेर लगाउने गरेको छ, वीर हस्पिटलको केयर युनिटमै लगेर लगाउने गरेको छ बाबुलाई। अब हस्पिटल पुगिसकेपछि त अब फ्याक्टर नभए प्लाज्मा, प्लाज्मा नभए फ्याक्टर, त्यस्तो गरेर त लगाउनुलाई त बरु बाहिर भयो बेलामा गाह्रो हुन्थ्यो कि बाबुलाई। फ्याक्टरले पाउँदैन, कुनै कुनै अवस्था प्लाज्माले काम नगर्ने अवस्था हुन्छ। त्यस्तो बेलामा फ्याक्टर पायो भने हामीलाई बिरामीलाई चाँडै अलिक निको हुन्छ, अलिक आराम हुन्छ। त्यो बेला अलिकति सरकारले हेरिदियो भने हामीलाई पनि अलिकति सहज हुन्थ्यो, बिरामीले नि अलिक समयमा उपचार पाउँथ्यो। कतिपय अवस्थामा बिरामीले उपचार नपाएर ज्यान जाने सम्भावना पनि धेरै देखिएको, त्यही भएर सरकारले अलिकति सहज रूपमा हेरिदियो भने हामीलाई धेरै सहज हुन्थ्यो कि अब समयमा उपचार पाइन्थ्यो, बिरामीले धेरै समयसम्म उसले दुःख पीडा भोगेर बस्नु पर्थेन। कतिपयलाई हेमोफिलिया हो भन्ने पनि थाहै छैन होइन। उहाँहरूले पनि अब यस्तो यस्तो भएर यस्तो हुन्छ भने अलिकति सरकारले पहुँच गरिदियो भने धेरै कुरामा सजिलो हुन्थ्यो कि हामीलाई। नेपाल हेमोफिलिया सोसाइटीको तर्फबाट हामीले जो सहयोग भएको छ, जहाँ पाए त्यहीँ गएर फ्याक्टर नलगाइदिने। पहिला एक्सपायर औषधि आउँथ्यो, एक्सपायर औषधि हुँदाखेरि पनि फ्याक्टर छुनै नमान्ने, फ्याक्टर नै गाह्रो हुने। अब त्यस्तो छ भने अब फ्याक्टर डक्टरहरूसँग धेरै कुरा हुन पर्यो।
हिमोफिलियाका कारण शरीरको भित्री वा बाहिरी भागमा रगत बगिरहने, शरीरमा नील डामहरू देखा पर्ने, सुनिने, कुनै चोटपटक लागेमा रगत नरोकिने लगायतका लक्षणहरू देखा पर्दछ। विश्व स्वास्थ्य संगठनका अनुसार 10,000 व्यक्तिहरू मध्ये एकजनामा हेमोफिलिया हुने गर्दछ। सो तथ्याङ्क अनुसार नेपालको जनसंख्याका आधारमा नेपालमा 3000 को हाराहारीमा हिमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूको पहिचान हुन जरुरी छ। नेपाल हेमोफिलिया सोसाइटीका अनुसार उक्त संस्थामा अहिलेसम्म 720 जना सम्पर्कमा आएको पाइएको छ। नेपाल हेमोफिलिया सोसाइटीका अनुसार उक्त संस्थामा अहिलेसम्म 720 जना हिमोफिलिया अपाङ्गता भएका व्यक्तिहरू सम्पर्कमा आएको पाइएको छ। हेमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूको सवालमा राज्य पनि सकारात्मक भएको बताउँदै सर्वसुलभ रूपमा स्वास्थ्य उपचारको लागि संस्थाले पहल गर्दै आएको बताउनुहुन्छ नेपाल हेमोफिलिया सोसाइटीका उपाध्यक्ष मुकुन्दमणि घिमिरे।
किनभने हेमोफिलिया आफैमा जटिल समस्या हो। त्यसमा पनि यो कोरोनाको महामारीको यो कारणले गर्दाखेरि धेरै हेमोफिलिया गर्दा समस्या भएको छ। जसरी भए पनि यो लकडाउनको अवस्थामा पनि औषधि डब्लुएफएचले पठाएको छ। संस्थागत रूपमा भने जस्तो डब्लुएफएचसँग कोअर्डिनेसन गरेरै इन्डियन हेमोफिलिया सोसाइटीको पहलमा चाहिँ नेपालमा औषधि भित्रिने काम पनि भयो लकडाउनको समयमा। त्यो चाहिँ अब राज्यकै सहयोग लिएर पनि गरियो होइन। हेमोफिलिया पहिला पहिला त अलिकति हामीले समुदायमा अथवा राज्य स्तरलाई बुझाउन पनि अलिकति गाह्रो थियो, बुझाउन सकिएको थिएन। अहिले राज्यलाई पनि धेरै हदसम्म राज्य पनि लचकता भएको छ। प्रदेश विभिन्न प्रदेशहरूमा बजेट विनियोजन भइसकेको छ, प्रदेशमा खरिद भइसकेको छ। त्यसै समुदाय स्तरमा पनि धेरै ठाउँमा अहिले हेमोफिलियाको प्रचार प्रसार पनि भएको छ। हामी पनि हेमोफिलियाको प्रचार प्रसार गरेका छौँ। पहिलाको हेरिकन धेरै अहिले जनसमुदायमा परिवर्तन भएको छ। राज्यले नै औषधि खरिद गरिदिनु पर्छ, राज्यकै पूर्ण सहयोग हुनुपर्ने छ। अहिले आंशिक सहयोग छ, यसको पूर्ण सहयोग हुनुपर्छ। आंशिक रूपमा औषधिले काम गर्ला, तर समस्याको समाधान भने जोर्नी प्रत्यारोपणकादेखि लिएर पुनर्स्थापनाका कुराहरू छन्, त्यसमा पनि राज्यबाट नै हुनुपर्छ। अब त्यो पहल भइरहेको छ, केही हदसम्म राज्य लचक पनि भएको छ र केही सहयोगहरू पनि आइरहेको छ होइन। जस्तो मन्त्रालयबाट बजेट विनियोजन गर्ने, प्रादेशिक मन्त्रालयहरूबाट पनि बजेट विनियोजन गर्ने कामहरू भइरहेको छ। जुन प्रदेशमा बजेट विनियोजन भएको छ औषधि उपचारको लागि पहल भइरहेको छ होइन। प्रादेशिक रूपमा होस् अथवा सङ्घीय रूपमा होस्, सङ्घीय सरकार प्रादेशिक सरकारहरूसँग स्थानीय सरकारहरूसँग पहल भइरहेको छ। आर्थिक अभावले पढाइबाट वञ्चित नहोस्, उपचार सेवा लिनबाट वञ्चित नहोस् होइन, अकालमा कसैको ज्यान नजाओस्, त्यसको लागि चाहिँ संस्थाले चाहिँ पहल गरिरहेको छ। राज्यबाट सुनवाई हुँदैछ। उहाँहरूको शिक्षा, स्वास्थ्य, उपचार, रोजगारीका कुराहरू राज्यकै दायित्व हो। अब राज्यबाट चाहिँ हामीले आश गरेका चाहिँ अब हेमोफिलियायुक्त व्यक्तिहरूको लागि चाहिँ निःशुल्क उपचारको व्यवस्था, औषधि फ्याक्टरको व्यवस्था, जसको बेरोजगारी छन् उनीहरूलाई रोजगारीको व्यवस्था, पुनर्स्थापनका कुराहरू छन् र बाँकी रहेका हेमोफिलियायुक्त व्यक्तिहरूको खोजीको लागि जुन एउटा राज्यले गर्नुपर्ने दायित्व के के हो, त्यो चाहिँ हामीले राज्यसँग अपेक्षा त्यही गरेका छौँ। पहिलो कुरो चाहिँ अब बाँच्न पाउने अधिकार हो, औषधि व्यवस्थापन गरिदिनु पर्यो राज्यले।
हिमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूको शरीरको भित्री भाग वा बाहिर रक्तस्राव भइरहन्छ। चोटपटक लागेमा रगत रोकिँदैन भने शरीरका विभिन्न जोर्नी तथा मांसपेशीहरू दुख्ने, निरन्तर रगत बगिरहने हुँदा जोर्नीहरू सुन्निने हुन्छ। साथै समयमा नै हिमोफिलियाको पहिचान हुन नसक्दा शारीरिक रूपमा विकृति आई अपाङ्गता पनि हुने गर्दछ। हिमोफिलिया रगत सम्बन्धी हुने एक समस्या हो। हिमोफिलिया पुरुषहरूमा मात्र हुने गर्दछ। हिमोफिलिया भएका व्यक्तिहरूमा शरीरमा कुनै चोटपटक लागेमा शरीरको भित्र वा बाहिर रगत बगिरहने हुन्छ। यसको समयमै पहिचान हुन नसक्दा शारीरिक अपाङ्गता पनि हुने गर्दछ। विगतको तुलनामा पछिल्लो चरणमा हिमोफिलियाको पहिचान हुन थालेको र उपचारको लागि पनि अन्तर्राष्ट्रिय स्तरबाट उपलब्ध गराइएको स्वास्थ्य उपचार सहयोग प्राप्त हुन थालेको बताउनुहुन्छ नेपाल हेमोफिलिया सोसाइटीका पूर्व अध्यक्ष तथा सल्लाहकार वेदराज ढुङ्गाना।
यस सम्बन्धी जनचेतना नहुने कारणले गर्दाखेरि पहिलेका हेमोफिलियायुक्त व्यक्तिहरूले चाहिँ निकै दुःख कष्ट, लामो समयसम्म बिरामी भएर बसिरहनु पर्ने, पीडाहरू सहनु पर्ने, टाइमली उपचार नहुँदाखेरि चाहिँ धेरैको ज्यान पनि गयो। र अहिले आएर चाहिँ यसको उपचारहरू, अवेरनेसहरू, विभिन्न जनचेतनामूलक कार्यक्रमहरू भइराख्ने, अनि यो संस्था मार्फत धेरै जो जो पहिचान भएको छन् तिनीहरू आएर संस्थामा आबद्ध हुने र त्यसपछि उनीहरूले हेमोफिलियाबारे विस्तृत जानकारी लिने, उपचार प्रक्रियाहरू सबै बुझेपछि अहिले आएर हेमोफिलियाका युक्त व्यक्तिहरूको लागि सचेत भएर हेमोफिलियाबाट हुने पीडाहरूमा कमी भएको छ। अहिले बाहिरबाट सहयोगको स्वरूप पनि विभिन्न फ्याक्टरहरूको आयो, त्यो लगाउने। विगत 2-3 वर्षदेखि नेपाल सरकारले पनि यस सम्बन्धमा अलिकति सुनवाई गरेर केही बजेटहरू एलोकेसन गर्ने गर्दै जाँदाखेरि विगतका दिनको हेमोफिलियायुक्त व्यक्तिहरूको तुलना र अहिलेको हेमोफिलियायुक्त व्यक्तिहरूमा धेरै परिवर्तन आएको तापनि यसको उपचारको उपलब्धता प्रशस्त नहुनु, पर्याप्त जानकारी नहुनु, ध्यान नपुग्नु जस्ता कारणहरूले गर्दाखेरि उनीहरूलाई अझै पीडा त छँदैछ। गाउँमा मात्र दिनहुँ रोएर बस्नुपर्ने।
उसको उपचार नपाउने दुर्गम क्षेत्रका हेमोफिलियाका व्यक्तिहरूलाई चाहिँ निकै कठिन छ। सुविधाबाट वञ्चित हुनुपर्ने अवस्था पनि छ। हाम्रो कतिपय साथीहरू रिमोटबाट एरियाबाट त्यस्तो समस्या सिर्जना भएर काठमाडौँ आउँदाखेरि बाटैमा डेथ भएको पनि हामीसँग धेरै उदाहरणहरू छन्। अब हाम्रो संस्थाले नियमित रूपमा चाहिँ एडभोकेसी गरेको आधारमा चाहिँ जति मात्रामा नेपाल सरकारबाट सेवा सुविधा हुनुपर्ने हो त्यो हुन सकेको छैन। तापनि विगतका केही केही वर्षदेखि अलिकति सुनवाई भएर स्वास्थ्य मन्त्रालयले अनि महिला बालबालिका तथा ज्येष्ठ नारी मन्त्रालयले पनि हेमोफिलियायुक्त व्यक्तिहरूको अपाङ्गता सम्बन्धमा अलिकति बुझेर उनीहरूको लागि व्यवस्थापन गर्नुपर्छ भन्ने बुझेर आफ्नो पोलिसीहरूमा नीतिहरूमा राखेको अवस्था त छ। त्यस्तै स्वास्थ्य मन्त्रालय कुष्ठरोग नियन्त्रण तथा अपाङ्गता समन्वय शाखाले निकालेको चाहिँ 10 वर्ष रणनीतिमा पनि हेमोफिलियाको उपचार सम्बन्धी समेत उपलब्ध गराउने भनेर उल्लेख गरेको छ र त्यसको लागि आवश्यक बजेट भन्ने चाहिँ अहिलेसम्म एलोकेसन हुन सकेको छैन। पूर्वाञ्चलमा हाम्रो प्रदेश नम्बर 1 मा रहेको शाखामा चाहिँ त्यहाँको पहलको कारणले त्यहाँको गभर्मेन्टले रु 1 करोड वार्षिक पोहोरदेखि विनियोजन गरेर त्यहाँका हेमोफिलियाका व्यक्तिहरूले औषधि किनेर लगाउन थालेको अवस्था पनि छ।
नेपालमा हिमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूको लागि हिमोफिलिया सोसाइटी नेपाल बाहेक अन्य निकायहरूले काम गरेको पाइँदैन। यस संस्थाले हिमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूका लागि काठमाडौँमा मात्र नभएर इटहरी, वीरगञ्ज, भक्तपुर, चितवन, कास्की र नेपालगञ्ज लगायतका ठाउँहरूमा च्याप्टर स्थापना गरी काम गरिरहेको छ। नेपाल हेमोफिलिया सोसाइटीले हिमोफिलिया भएका व्यक्तिहरूको स्वास्थ्य उपचारको लागि वकालत तथा पैरवी गर्दै आएको छ। हिमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूका लागि फिजियोथेरापी सेवा, पुनर्स्थापना सेवा अति आवश्यक रहेको बताउँदै वीर अस्पतालबाट उनीहरूको स्वास्थ्य उपचारको लागि काम गर्दै आएको बताउनुहुन्छ वीर अस्पतालमा कार्यरत रक्तरोग तथा रक्तरोग विशेषज्ञ डाक्टर निरज कुमार सिंह।
हेमोफिलिया भनेको एक तरिकाको रगतजन्य वंशानुगत रोग हो। यो रोगमा चाहिँ नि शरीरका विभिन्न भागमा रगत नजमेर रगत विभिन्न भागमा बग्ने हुन्छ। यो बग्दाखेरि अब मासु या जोर्नीहरू बिग्रिने, शारीरिक अपाङ्गताहरू निम्त्याउने काम गर्छ। अपाङ्गता भइसकेका बिरामीहरूलाई चाहिँ अपाङ्गता भएकोहरूलाई फिजियोथेरापीबाट जोर्नीहरूलाई काम लाग्ने बनाउनु पर्यो। जोर्नीहरू बिग्रेकै खण्डमा जोर्नीहरू चाहिँ रिप्लेसमेन्टहरू गर्ने, यो चाहिँ उपचार पद्धति। त्यसपछि चाहिँ रिहेबिलिटेसन गर्न सकिने कामहरू, यो अनुसारले चाहिँ उपचार पद्धतिहरू चाहिँ चाहिन्छ। अहिलेसम्म सरकारबाट कुनै पनि सेवा सुविधाहरू या उपचार सम्बन्धी या पुनर्स्थापना सम्बन्धी या कुनै पनि अहिलेसम्म केही रकम मात्र छुट्याइएको छ। त्यो रकमले चाहिँ धेरै नै अपुग रकम हो यिनीहरूको लागि। विश्व हेमोफिलिया महासंघले चाहिँ हामीलाई केही मात्रामा फ्याक्टरहरू दिने गर्छन्। त्यही फ्याक्टरहरू हामी बिरामीको आवश्यकता अनुसारले लगाउँछौँ। रगत जन्य पदार्थहरू जस्तै हाम्रो फ्याक्टर भयो, एफएफपी भयो, क्रायो भयो, यिनीहरू चाहिँ नि थोरै मात्रामा हामीले चाहिँ नि ब्लड ब्याङ्कहरूबाट चाहिँ पाइरहेका छौँ। अब वीर हस्पिटलमा लगभग 20 वर्षदेखि नेपाल हेमोफिलिया सोसाइटीको सहयोगमा वीर हस्पिटलले एउटा ठाउँ मात्र प्रोभाइड गरेको र वीर हस्पिटलमा बिरामीहरूलाई चाहिँ हामी यहाँ फ्याक्टरहरू दिन्छौँ या बिरामीहरूको आवश्यकता अनुसारले जाँचहरू गराउँछौँ, साथै फिजियोथेरापीहरू चाहिँ हामी यहाँ गराउँछौँ। यति मात्र हामी सुविधा दिन सकेका छौँ। त्यो फ्याक्टर पनि हामीसँग बाहिरबाट फ्याक्टर आएको खण्डमा सरकारले यो वर्षदेखि मात्र अलिकति बजेट छुट्याएको छ, त्यो बजेट निकासा भइसकेको छैन।
नेपालमा हिमोफिलिया भएका व्यक्तिहरूको लागि नेपाल सरकारले औषधि उपचारको लागि कुनै व्यवस्था गरेको पाइँदैन। हिमोफिलिया भएका व्यक्तिहरूको औषधि उपचार ज्यादै महँगो छ। आन्तरिक वा बाह्य रक्तस्राव भएको समयमा उनीहरूलाई तत्कालै आवश्यक क्रायो, प्लाज्मा तथा फ्याक्टर लगाउनु पर्ने हुन्छ। तर उनीहरूलाई आवश्यक फ्याक्टर तथा क्रायो वा प्लाज्मा सबै स्वास्थ्य निकायहरूमा सहजै उपलब्ध हुँदैन। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 मा पनि हेमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य उपचारको व्यवस्था गर्ने भनिएको छ, तर त्यो व्यवस्था कार्यान्वयन हुन सकेको छैन। यस विषयमा राज्यले ध्यान दिन जरुरी देखिन्छ। हिमोफिलिया युक्त अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य उपचारको लागि संस्थाले पैरवी तथा वकालत गर्दै आएको बताउनुहुन्छ नेपाल हिमोफिलिया सोसाइटीका केन्द्रीय अध्यक्ष नवीन ढुङ्गेल।
मुख्यतया हेमोफिलिया भएका व्यक्तिहरूको लागि आवश्यकता पर्ने एन्टी हेमोफिलिक फ्याक्टरको उपलब्धताको लागि विशेष हेमोफिलिया सोसाइटीले पहल गर्ने गरेको छ। नेपाल सरकारसँग विभिन्न समयमा पैरवी गर्दै यो औषधि खरिद गरेर वितरण गर्नका लागि सरकारलाई जवाफदेही बनाउनको लागि चाहिँ हामी विभिन्न पैरवी लगायतका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। हेमोफिलिया भएका व्यक्ति जब पहिचान हुन्छ, पहिचान भइसकिसके पछाडि चाहिँ परिवारले पनि उनीहरूलाई अवहेलना गर्ने अनि विद्यालयमा जाँदा पनि विद्यालयमा सही ढङ्गबाट उहाँहरूको पहुँच नपुग्ने, बिरामीहरू भइरहने, रोजगार स्वरोजगारका कुराहरूमा पनि उहाँहरूले निरन्तरता दिन नसक्ने, यो कारणले चाहिँ उहाँहरूलाई धेरै अप्ठ्यारो र आफ्नो नियमित कार्यहरू कुन बेलामा के कस्तो अवस्था हुन्छ र त्यतिखेर चाहिँ निरन्तरता दिनका लागि उहाँहरूलाई कठिनाई भएको कारणले गर्दा उहाँहरूको दैनिक जीवनयापन सम्पादन गर्नका लागि चाहिँ धेरै उहाँहरूले जोखिम मोल्नुपर्छ र समुदायले पनि त्यो रूपमा स्वीकारिहालेको अवस्था छैन। अब जोइन्टहरू बिग्रिसकेको छ, कतिपयको जोइन्ट रिप्लेसमेन्टहरू गर्नुपर्ने अवस्थाहरू हुनसक्छ, कतिपयलाई चाहिँ फिजियोथेरापीहरू नियमित रूपमा गर्नुपर्ने अवस्थाहरू हुन्छ। त्यस्तो अवस्थामा पनि सरकारले चाहिँ त्यस्तो क्षेत्रमा पनि लगानी गरिदिनु हो भने चाहिँ हेमोफिलिया भएका व्यक्तिहरूलाई चाहिँ दैनिक जीवनयापन सम्पादन गर्न सजिलो हुन्छ। स्वास्थ्य सेवा विभागसँग पनि अनौपचारिक रूपमा छलफल चलाइरहेका छौँ र स्वास्थ्य सेवा विभागबाट पनि सकारात्मक कुराहरू आएको छ। औषधि उपलब्धताको लागि चाहिँ हामीले सातवटा प्रदेश सरकार र सङ्घीय सरकार मन्त्रालयसँग चाहिँ हामीले छलफलहरू गरिरहेका छौँ। हामीले निरन्तर पैरवी चाहिँ गरिरहेका छौँ।
प्रमुखज्यू नमस्कार।
नमस्कार महासचिवज्यू, भन्नुहोस्।
मैले हजुरलाई अस्तिदेखि नै भेट्न खोजिरहेको थिएँ नि।
ए हो र, के थियो र त्यस्तो? ल भन्नुहोस् न, मैले के गर्नु पर्यो तपाईँलाई?
हाम्रो नगरपालिका अनि सम्पूर्ण वडा कार्यालयहरू अपाङ्गता मैत्री बनाउनु पर्यो भनेर भेट्न खोजेको नि प्रमुखज्यू। किनकि हामी जस्ता थुप्रै साथीहरू नगरपालिका र वडा कार्यालयहरूमा आउन जान सकेका छैनौँ। तपाईँहरू नै हो क्यारे हाम्रो सरकार। त्यसैले सार्वजनिक भवनहरू संरचनाहरूको नक्सा पासको लागि स्वीकृति दिनुभन्दा पहिला अपाङ्गता मैत्री छ छैन भनेर जानकारी लिने अनि भएकालाई मात्र नक्सा पास गर्ने भन्ने व्यवस्था मिलाइदिनु पर्यो भनेर भन्न खोजेको कि मैले हजुरलाई।
ओहो, तपाईँले त साह्रै महत्त्वपूर्ण सल्लाह पो दिनुभयो त। ल, म आजै कार्यालयमा सल्लाह गरेर यो कार्यको लागि आवश्यक प्रक्रियाहरू अगाडि बढाउनेछु।
हो, हाम्रो गाउँपालिका नगरपालिकाहरू हाम्रै स्थानीय सरकार भएको हुँदा अपाङ्गता मैत्री भौतिक संरचना निर्माणको लागि हामी आफ्नो स्थानीय तहबाट अगाडि बढाउँ। OSF को सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, कार्यक्रमको दोस्रो चरणमा परिलक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको सामग्रीको केही अंश प्रस्तुत गर्दैछौँ। रेडियो कार्यक्रम दृष्टिकोणकी प्रस्तोता बिनु राईले ओखलढुङ्गा जिल्ला सिद्धिचरण नगरपालिका 7 निवासी शारीरिक अपाङ्गता भएका व्यक्ति पासाङ दावा शेर्पाको जीवन संघर्षका विषयमा उहाँसँग गर्नुभएको कुराकानीका केही अंश प्रस्तुत गर्दैछौँ।
आज यस्तै एक व्यक्तिको कथा लिएर उपस्थित भएकी छु। पासाङ दावा शेर्पा 22 वर्षका भए। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 7 घुन्सा उनको घर हो। 2 वर्ष अघि ट्र्याक्टर दुर्घटनामा परी अपाङ्गता भए। अब बाँकी चाहिँ उनीसँग गरिएको भलाकुसारीबाट नै। हुन्छ भाइ, तपाईँको परिचय?
पासाङ दावा शेर्पा।
तपाईँ कति समय भयो यसरी ओछ्यानमै बस्नु भएको?
ओछ्यानमै बसिरहेको अब अवसरमा 2 वर्ष भयो। गाडी दुर्घटनामा परेको, साथीलाई चलाउँदाखेरि त्यस्तो भएको। मलाई केही पनि थाहा थिएन। होस आउँदाखेरि ओखलढुङ्गा हस्पिटलमा थियो। ओखलढुङ्गा हस्पिटल पनि अलिअलि मात्रै होस थियो मेरो। ओखलढुङ्गाबाट धुर्खेलमा पठाउनु भयो। अनि त्यहाँबाट यता साँगा हस्पिटल भन्ने, साँगा हस्पिटल भैँसीपाटी भन्ने ठाउँ यता अपाङ्ग हस्पिटलमा पठाइदियो। त्यसपछि त्यहाँ पठाएर थेरापी सेरापी त्यस्तै गर्दा 6 महिना बस्नुपर्छ भन्दै थियो। थेरापी सेरापी गरेर उपचार सुपचार गर्दाखेरि 6 महिना जति उतातिर बस्यो। अनि घरतिर आएर बसिरहेको।
भनेपछि तपाईँको समस्या चाहिँ के के भएको रहेछ? डाक्टरले के भन्नुभयो?
डाक्टरले त नुन नसा चेपेको छ, नुन नसा चेपेकोले गर्दाखेरि अलिक अप्ठ्यारो नै हुन्छ, अनि उभिन नसक्ने, उभिए कि त अडस्टै ढुङ्गा मुढा जस्तै साह्रो हुने त्यस्तो गर्दो रहेछ। साधारण भनौँ न, अब खानासाना खानेसम्म चाहिँ आफूले नै चम्चीले र खान सकिन्छ। हात खुट्टाहरू त्यति राम्रो चल्दैन र अरू केही सामानहरू पनि समाउन सकिँदैन, तातो चिजहरू त्यस्तो केही समाउन सकिँदैन।
परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा त आमा, दिदी, भाइ बहिनी हुन्छ। मनमा त कुराहरू धेरै आउँछ नि, के गर्नु आफूले भन्नु सकिँदैन, गर्न सकिँदैन, सोचेको कुराहरू कहिले पुरा गर्न सकिँदैन।
यस्तै व्यक्तिहरू, यस्तै दुर्घटनामा परेका अपाङ्गता व्यक्तिहरूलाई देख्नु भएको थियो?
म दुर्घटना हुनुभन्दा अगाडि मैले त्यस्तो मान्छेहरू कोही पनि देखेको थिइनँ, देखेको पनि थिएन, थाहा पनि थिएन।
सरकारले तपाईँ जस्तो व्यक्तिहरूलाई चाहिँ अपाङ्गता परिचय पत्रहरू दिने गरेको छ। तपाईँले बनाउनु भयो आफ्नो अपाङ्गता परिचय पत्र?
बनाएको थियो।
पाउनु भएको छ त्यो भत्ताहरू केही?
भत्ताहरू त पाइरहेको छ।
तपाईँको स्याहार सुसार यहाँ सहयोग गर्ने चाहिँ कसले गर्नुहुन्छ प्राय?
प्राय मम्मी र बहिनीले गर्नुहुन्छ।
तपाईँलाई विशेष कस्तो कस्तो सहयोग गर्नुपर्छ?
सहयोग त अब बुढा केही चलिँदैन, बाहिर जान सकिँदैन। सहयोग त अब सबै गर्नुपर्छ, दिसा पिसा सोर्नेदेखि लुगा फेर्ने त्यस्तै गर्नेदेखि मम्मी बहिनीले गर्नुहुन्छ।
भनेपछि व्हिलचेयर चाहिँ चलाउन सक्ने भयो भने र त्यहाँ नजिकै चर्पीहरू थियो भने तपाईँ आफै जान सक्नुहुन्थ्यो होला। व्हिलचेयर पनि तपाईँको हात कमजोर भएको कारणले चलाउन नसक्ने रहेछ है।
उजेर त छ, अब यस्तो हो, अब गाउँघरमा अब बाटो पनि खासै राम्रो हुँदैन र भए पनि आफ्नो हातले राम्रो चलाउन सक्ने भएदेखि र जिउ दाने सक्ने भएदेखि आफूले चलाउनु हुन्थ्यो। तर भए पनि मलाई व्हिलचेयर आए पनि एकजना मान्छे त डेली चाहिन्थ्यो, डेली चाहिन्छ। तर मम्मीहरू पनि अब काममा जानुपर्छ।
तपाईँ यो कोठामा पस्नु भएको कति समय भयो बाहिर ननिस्किनु भएको?
1.5 वर्ष जति नै भयो।
श्रोता, भर्खरै सुन्नुभयो सिद्धिचरण नगरपालिका 7 ओखलढुङ्गा घुन्साका अपाङ्गता पासाङ दावा शेर्पासँग गरिएको भलाकुसारी।
श्रोताहरू, तपाईहरू अहिले कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्गता आवाज सुनिरहनु भएको छ। हामीले अपाङ्गता आवाज रेडियो कार्यक्रमलाई युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्गता आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। श्रोताहरू, तपाईलाई आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dboice dvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्गता आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू शर्मिला विश्वकर्मा, भूमिकला पौडेलका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।